आजबाट तेस्रो हप्तामा प्रवेश गरेको नायक अनमोल केसी र नायिका सुहाना थापाको चलचित्र ए मेरो हजुर ३ को बम्पर कारोबार 2 हप्तामा सिनेमाको व्यापारले नायक अनमोल केसीलाई बनाएको छ सुपरस्टार। नायक अनमोल केसीको अहिलेसम्म काम गरेका सिनेमामध्ये सबैभन्दा बढी कमाउने सिनेमा बनेको छ ए मेरो हजुर ३, जसले तोडेको छ ड्रिम्सको रेकर्ड। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, चैत्र 29 गते नयाँ वर्षको छेको पारेर रिलिज भएको नायक अनमोल केसी र नायिका सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर ३ तेस्रो हप्तामा प्रवेश गरेको छ र काठमाडौँमा विशेष गरी एभेन्जर्सको कारणले गर्दा निकै कम सो पाए पनि सिनेमाको व्यापारको जुन रफ्तार छ त्यो भने गजबको छ। तपाईँले भोलिको बुकिङ हेर्नुभयो भने पनि काठमाडौँमा जम्मा क्युएफएक्समा 3 सोज पाएको यो सिनेमाले 3 सोजमै सोल्ड आउटको व्यापार गर्ने सम्भावना देखाएको छ। त्यस कारणले गर्दा पनि यदि एभेन्जर्सको प्रभाव नपरेको भए र दाल भात तरकारी अर्को हप्ता नआउने भएको भए ए मेरो हजुर ३ले निकै नै गजबको व्यापार गर्न सक्थ्यो। र तपाईँलाई बताउँ, यो सिनेमाले यदि यी दुई सिनेमा नभइदिएको भए चलचित्र कोहिनुरको रेकर्डलाई ब्रेक गर्ने सम्भावना प्रबल देखिएको छ। तर अब सिनेमाको सोच घटेको अवस्था र अर्को हप्ता नेपाली चलचित्र दाल भात तरकारी पनि आउने लागेको अवस्थाले गर्दा सिनेमाको व्यापारमा केही घाटा त भएको छ, तर जुन खालको व्यापार यो सिनेमाले गरेको छ त्यो आफैमा बम्पर हो। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, चलचित्र ए मेरो हजुर ३ले 4 दिनमा 4 करोड 1 लाखको व्यापार गरेको सार्वजनिक भएको थियो। 4 करोड 1 लाखको व्यापार गरेको निर्माण पक्षले सार्वजनिक गरेको थियो र सिनेमाको व्यापार त्यसपछि भने सार्वजनिक भएको थिएन। दर्शकवृन्द, अब तपाईँलाई हामी जानकारी गराउँछौँ यो सिनेमाले पहिलो साता कति कमाएको थियो र दोस्रो सातासम्म आइपुग्दा सिनेमाको व्यापार कति पुगेको छ, यसको बारेमा तपाईँलाई हामी यहाँ जानकारी गराउँछौँ। तपाईँलाई जानकारी गराउँ, ए मेरो हजुरले पहिलो हप्तामा 5 करोड 30 लाख एराउन्डको व्यापार गरेको वितरकले जानकारी दिएका छन्। 5.5 करोडभन्दा माथिको व्यापार पहिलो हप्तामा भएको थियो ए मेरो हजुर ३ को, जुन निकै नै उत्कृष्ट हो। र सिनेमाको व्यापार दोस्रो हप्तामा पनि उस्तै रफ्तारमा थियो। दोस्रो हप्ता पनि सिनेमाको व्यापार घटेको थिएन। र तपाईँलाई जानकारी गरौँ, दोस्रो हप्तासम्म आइपुग्दा र दोस्रो हप्ता कटेर अब तेस्रो हप्तामा प्रवेश गर्दा ए मेरो हजुर ३ले काठमाडौँमा मात्र 4 करोड 25 लाखभन्दा माथिको व्यापार गरेको निर्माण पक्षले जानकारी गराएको छ। र काठमाडौँ बाहिरको व्यापार तपाईँलाई जानकारी गराउँ, 1-2 दिनको अझै पनि क्लियर नआएकोले नेपाली बक्स अफिसमा ए मेरो हजुर ३ को व्यापार 7 करोड 84 लाखको एराउन्डमा रहेको बताइएको छ र अझै पनि यो व्यापारमा केही माथि हुने बताइएको छ, किनकि अझै पनि केही हलको रिपोर्ट आइसकेको छैन सेकेन्ड हप्ताको अन्तिम दिनको। दर्शकवृन्द, यसरी हेर्दा ए मेरो हजुर ३ नायक अनमोल केसीको करियरको सबैभन्दा ठुलो ब्लकबस्टर बनेको छ। तपाईँलाई जानकारी गराउँ, यसभन्दा अगाडि दर्शकवृन्द अनमोल केसीले अभिनय गरेको चलचित्र ड्रिम्सले 6.5 करोड एराउन्डको व्यापार गरेको सार्वजनिक भएको थियो र ड्रिम्सको व्यापारलाई हेर्ने हो भने पनि ए मेरो हजुर ३ त्योभन्दा निकै अगाडि बढिसकेको छ र ए मेरो हजुर ३ को व्यापार अनमोल केसीको करियरकै सबैभन्दा बढी व्यापार गर्ने सिनेमा बनेको छ र निर्माताले नेपालबाटै निकै राम्रो कमाई गरेका छन् भने विदेशको सोच, त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ डिजिटल राइट्स, त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ यो सिनेमाको अन्य विभिन्न राइट्सहरू हेर्दा निर्माताले नेपाली बक्स अफिस र विदेशी बक्स अफिस सबै कुरा गर्दा करिबन 1.5 देखि 2 करोड रुपियाँ टोटल्ली नाफा कमाउने देखिएको छ र यो एउटा निर्माताको लागि निकै नै ठुलो सक्सेस मान्नुपर्छ, किनकि नेपाली फिल्म बनाएर यो लेभलको कमाई गर्न निकै नै मुस्किल छ। पछिल्लो समयमा एभेन्जर्स र दाल भात तरकारीको प्रभाव परेको छ सिनेमालाई, तर पनि सिनेमा तेस्रो हप्तामा पनि जति सोच पाएको छ ती सोचमा पनि सुखद हुने देखिएको छ। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी गरायौँ र अनमोल केसीले खेलेको सातौँ सिनेमा जसले हाम्रो बुझाइमा लाइफ टाइम कलेक्सन 8 करोड एराउन्डको गर्नेछ। 8 करोड एराउन्डको व्यापार सँगसँगै यो सिनेमाको व्यापारको लाइफ टाइम सकिनेछ भन्ने हामीलाई लागेको छ, किनभने अब एभेन्जर्स, त्यसपछि दाल भात तरकारी, त्यसपछि स्टुडेन्ट अफ the year, त्यसपछि जात्रा जात्रा वीर विक्रम 2 को जुन कन्टिन्यू फिल्मको फ्लो छ त्यसले गर्दा पनि ए मेरो हजुर ३लाई थोरै समस्या पर्छ। तर पनि सिनेमाले जुन खालको व्यापार 2 हप्तामा गरेको छ त्यो व्यापार बम्पर हो र नायक अनमोल केसी यो सिनेमाबाट फेरि एकपटक सुपरस्टारको रूपमा उदाएका छन् भने नायिका सुहाना थापाको डेब्यू पनि गजबको भएको छ। तपाईँलाई हिट नेपालमा हामीले ए मेरो हजुर ३ को व्यापारको बारेमा कुराकानी गऱ्यौँ र ए मेरो हजुर ३ को व्यापार अनमोल केसीको स्टारडमको कारणले गर्दा, गीत सङ्गीतको कारणले गर्दा, सुहानाको क्रेजको कारणले गर्दा, त्यस्तै गरी ब्यानरको कारणले गर्दा, त्यस्तै गरी फ्रेन्चाइजको कारणले गर्दा यो सम्भव भएको छ। अब आशा गरौँ दाल भात तरकारी, त्यस्तै गरी जात्रै जात्रा, वीर विक्रम 2 लगायतका सिनेमाले पनि यो लेभलको र योभन्दा माथिको लेभलको व्यापार गर्नेछन् भन्ने हामीले अपेक्षा गर्न सक्छौँ। आजको हिट नेपालको रिपोर्टमा हामीले तपाईँलाई ए मेरो हजुर ३ को व्यापारको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई ए मेरो हजुर ३ को यो व्यापारको रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।